मैले सोसल मिडियाको सन्दर्भमा भनेको छु, अघिल्लो कार्यपालिकाको पुरानो हल हुनुपर्छ। साथीहरूलाई म स्मरण गराउन चाहन्छु, मेयरका विधि पद्धतिका विरुद्धमा धरानको मेयर साहबले विधि पद्धतिलाई चाहिँ प्रक्रियालाई फलोअप गर्नु भएन, मान्नु भएन, विधिभन्दा बाहिर जानु भएर कसैले चर्को बहस र चाहिँ छलफल गर्यो, कसैले मेयरका समर्थकसम्म फाइटसम्म खेल्ने चाहिँ तपाईँको त्यसमा चाहिँ तपाईँहरूले सहयोग गर्नुभयो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु आज पनि मेरा सहयोगता मित्रहरूलाई चाहिँ त्यसमा चाहिँ त्यहाँसम्म पुगेर हामी आएका छौँ, चर्को बहस र पेचिलो छलफलबाट आएका छौँ। तर इगो छैन। किन छैन भन्दाखेरि राजनीति गर्न आएको, धरानको जनताको लागि राजनीति गर्न आएको, धराने भएर धरानको हितको लागि आएको। चाहिँ अहिले छलफल हुनसक्छ, बहस हुनसक्छ, ठ्याठेर हुनसक्छ, कहिलेकाहीँ मुक्कामुक्की हुन सक्ला, तर चाहिँ इस्युमा हुन्छ, छलफलमा हुन्छ, बहसमा हुन्छ, त्यसलाई चाहिँ तपाईँको व्यक्तिगत टकरावको रूपमा लिने छैन। यसो भएर म इमानका साथ के भन्न चाहन्छु भने त्यो स्रोत अनुमान समितिमा फेरि छलफल गरौँ, जमकोको साथी सदस्य हुनुहुन्छ, तर त्यहाँ छलफल गर्ने साथीहरूले चाहिँ आज चाहिँ इमानका साथ जिम्मा लिनुपर्छ, भन्नुपर्छ। 17वटा छलफलमा हाम्रो सहमति भएको हो, 18मा भएको होइन भनेर भन्नुपर्छ क्या। तपाईँको चाहिँ म त दुईवटा छलफलमा ढिलो आएको छु, कहिले आइपुगेको छुइनँ भने थाहा छ नि। म त त्यो सही हेर्नु होला, तपाईँले ल्याएर माइनोट अहिले मगाऊ, त्यहाँ कतिवटा छलफलमा मेरो सही छ, कतिवटा साथीहरूको सही छ, हेरौँ। तर चाहिँ आज तपाईँहरूको बिचमा मलाई थाहा छ धरान सानो छ, दलहरू बिचमा कहिलेकाहीँ चाहिँ टसल हुन्छ, आन्तरिक चाहिँ शक्ति सङ्घर्षहरू हुन्छ, तपाईँहरूकोमा कहिले नमिलेको होला, छलफल गर्नुहोस्, हाम्रो सुझाव छ। कहिलेकाहीँ हाम्रो माओवादीमा नमिल्दा मेरो उपमेयर र म मिल्नौ, ढाँड्दैन नि, हामी खुल्ला कुरा छौँ, मिलेनौ। कहिलेकाहीँ उता उहाँ बस्दाखेरि नमिल्दाखेरि साथी एमाले खाने साथीहरूले लगेर यसो मिलाइदिएर छलफल गर्नुहोस् पनि भन्नुभएको छ। हामी ढाँड्दैनौँ नि, अहिले चाहिँ ढाँड्दैनौँ, खुल्ला कुरा छ, खुल्ला, त्यसमा टुकाउनु पर्ने कुरा छैन। कहिलेकाहीँ दलहरू बिच असहमति असमझदारी बन्न सक्छ, त्यसको छ भने तपाईँहरू छलफल गर्नुहोस्। तपाईँहरूको चाहिँ दलबाट समितिमा दुईजना साथीहरू आउनुभएको छ, त्यहाँ केही समस्या छ भने घडीको छलफल गर्नुहोस्। तपाईँहरूको भोइस त त्यहाँ दुईजना राख्ने हो नि त, त्यो स्रोत अनुमान समितिमा नोट अफ डिसिसन राख्ने होला, के राख्ने, टेबल ठोक्ने होला, के के गर्ने ती गर्ने होला नि त। अनि त्यस पछाडि यहाँ आइपुगेपछि त फेरि त्यसलाई चाहिँ जिम्मा लिन गुमराहमा राख्यो, त्यसलाई थाहा भएन भन्ने विषय, अरू सबै विषयमा सहमत छु साथी राखेको कुरामा, अरू विषयमा मेरो भन्नु पनि केही छैन। तर स्रोत अनुमान समितिले बनाएको बजेटमा 18 चोटिको बैठकमा चाहिँ प्रश्न उठ्यो, त्यसमाथि मेरो बिल्कुल आपत्ति छ। साथीहरूलाई म विनम्र आग्रह गर्छु, अझै पनि 1.5-2 वर्ष कार्यकाल छ, कहिले चाहिँ छलफलमा तितो होला, कहिले मिठो होला, कहिले सहयोग होला, कहिले चाहिँ वार्ता होला, तर चाहिँ हामीले इमानका साथ चाहिँ तपाईँको हाम्रो इमानलाई चाहिँ डगमगाउनु दिनु हुँदैन। आज वडा छ, भोलि मेयर होला, मन्त्री होला, पर्सि आम जनता हो, यसलाई आफ्नो ठाउँमा छ।
हातमा छ, उनीहरूकै कब्जामा छ। राज्य सञ्चालन सरकारहरूमा त्यहाँ भएका चाहिँ ठुल्ठुला पदमा, माथिल्लो पदमा सबै डाडु पनि सबै उनीहरूकै हातमा छ, बाहुनहरूकै हातमा छ, अलिअलि छेत्री पनि छन् भनौँ न।
डाडु भनौँ न, डाडु पनि हौ।
तर हेर्नुहोस् त चाहिँ राष्ट्रको हालत चाहिँ दिनदिनै चाहिँ सकिँदै गएको छ, खस्ता हुँदै गएको छ, पतन हुँदै गएको छ, राष्ट्र सिद्धिँदै गएको छ र राष्ट्रै नरहने अवस्थामा पुर्याउँदै लागेका छन् जानी बुझेको भनेपछि तपाईँले भनेको कुरा सही हो, यो पुष्टि हुन्छ।
अनि यो चाहिँ मैले कहाँनिर पनि जोड्न खोजेँ भन्दाखेरि हाम्रोभन्दा सानो मुलुक भुटान, त त्यो पनि हाम्रो देश जस्तै भूपरिवेष्टित देश होइन।
हजुर हजुर, हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त,
अब भुटानमा कहाँ छ विकास, नेपालमा कहाँ छ विकास क्या?
यहाँ सुन्नुहोस्, भुटान, तपाईँले भुटानको नाम लिइहाल्नुभयो, म एउटा कुरो भन्छु, तपाईँले चाहिँ ह्याप्पिनेसको रिपोर्ट हेर्दै जानु होला, हरेक सालको हेर्नुहोस्। अब एक नम्बर फिनल्यान्ड आउँछ जहिले पनि, प्रायः गरेर मैले कति वर्षदेखि हेर्छु फिनल्यान्ड चाहिँ एक नम्बर आउँछ, तर माथिल्लै नम्बरमा चाहिँ नि भुटान आउँछ, माथि भुटान आउँछ ह्याप्पिनेसमा।
आउँछ हो, ह्याप्पिनेसमा हो,
ह्याप्पिनेसमा हेर्नुहोस् है, तपाईँको चाहिँ के छ भने पर क्यापिटा इन्कम भन्दा पनि माथि हो ह्याप्पिनेसमा चाहिँ माथि आउनु भने।
हो हो हो,
मान्छे धनी भएर मात्रै हुँदैन, मान्छे आनन्दित पनि हुनुपर्छ, खुसी पनि हुनुपर्छ।
हुँदैन, खुसी हुनु पर्यो।
खुसी तपाईँले चाहिँ धनी भएर मात्रै मान्छे खुसी हुँदैन नि त। त्यहाँ हेर्नुहोस् है, धनी भएर मात्रै मान्छे खुसी भएर आउँदैन, धेरै आयामहरू हुन्छ मान्छे खुसी हुने आयाम।
हो
पैसा एउटा आयाम हो, त्यसमध्ये धन एउटा आयाम हो, तर उसको चाहिँ अरू पनि धेरै आयामहरू हुन्छन्, धेरै आयामहरू हुन्छ मानव जीवनका।
हो,
मानव जीवनका सबै आयामलाई मिलाएर खुसीको मापन गरिन्छ। भनेपछि त के छ त भने धनी राष्ट्रमा अरू होलान्, धनीमा होइन, पर क्यापिटल इन्कममा अरू होलान्, तर ह्याप्पिनेसमा त के छ भने भुटान कति माथि आइसकेको छ, फिनल्यान्डको हाराहारीमा पुग्न लागिसक्यो। फिनल्यान्ड त जहिले नै एक नम्बरमा भइरहेछ। भनेपछि भुटान तपाईँले भन्नुभयो वास्तवमा ऊ पनि चाहिँ भूपरिवेष्टित, झन् अझ सानो राष्ट्र।
होइन, अझै भन्ने त ए भोटेले चलाएको देश, यस्ता भोटे उस्ता भोटे भन्छ नि भुटानलाई होइन, भोटेको देश के के भन्छन्, तर त्यही भोटेको देश आज त्यहाँ भोटेको देशको जनता कति सुखी छन् होइन, कति विकास भएका छन्।
होइन होइन, त्यस्तो त भन्न मिलेन, होइन होइन, त्यस्तो त भन्न मिलेन। किन भन्नलाई भने अब चाइना पनि, अब चाइना हेर्न, चाइनाका मान्छेहरू मैले चाहिँ अलिअलि सङ्गत गरेँ, हामीले त के भ्याउनु र बाबा बाबा हामी त के हौँ र जस्तो लाग्ने।
त्यही त हो,
अब त्यस्ता भोटेसोटे भनेर भन्ने त त्यो बिचरा बिग्रेका मान्छे, केही अत्तो नपत्ताका थाङ्ने मान्छेहरूले भन्ने भाषा चाहिँ नबोलौँ। यो थाङ्ने भाषा किन भन्नाले बुझ्न सुझेका अत्तो नपत्ताका मान्छेले बोल्ने हो, नत्र बुझेका मान्छेले त के छ भने म चाइना गएँ त्यत्रो 2 हप्ता चाहिँ चाइनामा बसेँ पहिले नै, म त उनीहरूको चाहिँ म चाहिँ सोचमा त हामी पुग्नै नसक्ने हो।
सकिँदैन।
यहाँ सुन्नु, त्यसमा यो भोटे सोटे नभनौँ, किन भन्नालाई भने अब तपाईँको चाहिँ अब मङ्गोलियन नै हो नि, तपाईँको चाहिँ कोरियन पनि उनीहरू नै हुन्, जापानिजहरू पनि मङ्गोलियन नै हुन् नि,
जापानिज, कोरियन
जापानिजहरू पनि मैले भियतनाम कहाँ पुगिसक्यो तपाईँको यहाँ हेर्नुहोस् होइन, तपाईँको थाहै
होइन। भियतनाममा मैले थाहा पाउँदासम्म हामीसँगै भियतनामीहरूसँग सँगसँगै हामी रोजगारी गर्थ्यौँ कतिपय अरबको खाडीहरूमा होइन। तर भियतनामले कस्तो रणनीति ल्यायो भन्दाखेरि बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ त्यहाँ भित्र्यायो होइन।
भित्र आयो।
त्यहाँ चाहिँ अहिले सोनी, पानासोनिक विभिन्न चाहिँ बहुराष्ट्रिय कम्पनी भित्रिएका छन्, उत्पादन गर्छ। त्यहाँ कम्पनी भित्रिसकेपछि त्यहाँको जनताले रोजगारी पाउँछ, सरकारले ट्याक्स पाउँछ होइन। त्यो त धेरै हुन्छ नि। तर हाम्रो देशमा बहुराष्ट्रिय कम्पनीको नाम लिन मान्दैन, विदेशी कम्पनीलाई यहाँ दिँदै दिँदैन।
यो यस्तो छ
अब विदेशी कम्पनी ल्याउने हो भने, बहुराष्ट्रिय कम्पनी ल्याउने हो भने नेपाली जनताले रोजगार पनि पाउँथ्यो, सरकार ट्याक्स पनि पाउँथ्यो नि त।
तपाईँको चाहिँ एलन मस्कको चाहिँ जुन टेस्ला जुन आयो नि अब केही महिना अगाडिदेखि चाहिँ दक्षिण एसियातिर एसियन कन्ट्रीहरूमा प्रवेश गर्ने भनेर उनीहरू आए, केही महिना अगाडिदेखि भनौँ 6-7 महिना अगाडिदेखि 7-8 महिना अगाडिदेखि उनीहरू यतातिर आए, दक्षिण एसियातिर आए, प्रवेश गरे, फटाफट प्रवेश गरे। नेपालमा आएको हेर्नुहोस्, मलाई नै सुनाउँदै थिए जो जो मान्छेहरूले उसको लागि काम गरे त्यो चाहिँ एलन मस्कको, ओहो हो सबैमा सजिलै हामी प्रवेश भइरहेछौँ सबैतिर। नेपालमा त के हो यो अडङ्गा लगाएको छ, यता अडङ्गा लगाएको छ, उता अडङ्गा लगाएको छ, यता अप्ठ्यारो पारेको छ, यता अड्काएको छ, अड्काएको भन्दै थियो भनेर उनीहरू दिक्क भए भनेर भन्थ्यो।
अनि यहाँ सबै
भन्नुहोस् त, आउन खोज्नेहरूलाई यसरी हैरान गर्ने हो, हेरास गर्ने हो। अहिले भर्खरको कुरा, भर्खर 3 महिना पनि भएको छैन, भर्खरको कुरा गर्दैछु म, यस्तो हालत छ।
भर्खर त तपाईँको मैले सुनेको कुरो यो कहाँसम्म सत्य हो। यति बेला तपाईँको केही समय अगाडिसम्म नेपालमा युट्युब पनि मोनिटाइज हुँदैन थियो, फेसबुक पेज आज पनि मोनिटाइज हुँदैन। तर के रहेछ भन्दाखेरि युट्युबले यो साउथ एसिया हेर्ने तरिकाले चाहिँ यो धुलीखेलतिर चाहिँ IT एउटा हब IT city बन्न खोजेको थियो, कम्पनी खोल्न खोजेको थियो।
हो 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 हो
नेपाल सरकारले पर्याप्त मात्रामा विद्युत दिन नसक्ने, सुरक्षा ग्यारेन्टी दिन नसक्ने लगायत चर्को राजस्व विभिन्न चाहिँ अड्को थापेर यहाँ बस्न दिएन।
अनेक हैरान गरेर
त्यसपछि तपाईँको त्यो गएर उठेर गएर भारतको बेङ्गलोरमा बस्यो।
हो बसेला
अनि
एमाले माओवादी होइन, अब चाहिँ म चाहिँ अब बाहुन छेत्री भन्दा अर्कोको हातमा गएकै छैन।
हो हो हो
अझ त्यसमा पनि सबभन्दा बढी बाहुन, पुरै बाहुनहरूकै हातमा छ। कहिलेकाहीँ कोही छेत्री आइपुगिहाल्यो भने, झुक्किएर आइपुग्यो भने भन्ने मात्रै, नत्र भने बाहुनकै हातमा छ।
हो हो
अर्कोतिर सरकार सञ्चालन, राज्य सञ्चालकहरू बाहुनै बाहुनले भरिरहेको छ, तर राष्ट्रको गति यो हालतमा गइरहेको छ।
हो हो भरिया छ हजुर।
राष्ट्र दिनदिनै राष्ट्र झन् झन् खलास भएर गइरहेछ भनेपछि त तपाईँले भनेको कुरा त यसैले पुष्टि गरिसक्यो त। यो तपाईँले जुन चाहिँ तपाईँले अरूले त्यही त यो कुरा त पुष्टि नै भइरहेछ त।
होइन, मैले भनेको होइन, अरूले हजुर।
यो त गाउँ गाउँमा भनिराखेको कुरा हो नि, यो त उखान हो त, यो त उखान हो नि त, यो त उखान चलिराखेको उखान हो नि।
हजुर हजुर,
उखान भने त चाहिँ जनजिब्रो हो नि, जनजिब्रोमा जुन छ त्यो चाहिँ सही हो भन्नलाई मैले यो उदाहरण दिएको।
जनजीवन हो,
यो चाहिँ तपाईँ हेर्नुहोस् न, अब यत्र चाहिँ मात्रै ठुल्ठुला पार्टीहरू जम्मै उनीहरूकै थाङ्ने भाषा, किन भन्नाले बुझ्न सुझेका अत्तो नपत्ताका मान्छेले बोल्ने हो, नत्र बुझेका मान्छेले त के छ भने म चाइना गएँ त्यत्रो 2 हप्ता चाहिँ चाइनामा बसेँ पहिले नै, म त उनीहरूको चाहिँ म चाहिँ सोचमा त हामी पुग्नै नसक्ने हो।
सकिँदैन।
यहाँ सुन्नु, त्यसमा यो भोटे सोटे नभनौँ, किन भन्नालाई भने अब तपाईँको चाहिँ अब मङ्गोलियन नै हो नि, तपाईँको चाहिँ कोरियन पनि उनीहरू नै हुन्, जापानिजहरू पनि मङ्गोलियन नै हुन् नि,
जापानिज, कोरियन
जापानिजहरू पनि मैले भियतनाम कहाँ पुगिसक्यो तपाईँको यहाँ हेर्नुहोस् होइन, तपाईँको थाहै
होइन। भियतनाममा मैले थाहा पाउँदासम्म हामीसँगै भियतनामीहरूसँग सँगसँगै हामी रोजगारी गर्थ्यौँ कतिपय अरबको खाडीहरूमा होइन। तर भियतनामले कस्तो रणनीति ल्यायो भन्दाखेरि बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ त्यहाँ भित्र्यायो होइन।
भित्र आयो।
त्यहाँ चाहिँ अहिले सोनी, पानासोनिक विभिन्न चाहिँ बहुराष्ट्रिय कम्पनी भित्रिएका छन्, उत्पादन गर्छ। त्यहाँ कम्पनी भित्रिसकेपछि त्यहाँको जनताले रोजगारी पाउँछ, सरकारले ट्याक्स पाउँछ होइन। त्यो त धेरै हुन्छ नि। तर हाम्रो देशमा बहुराष्ट्रिय कम्पनीको नाम लिन मान्दैन, विदेशी कम्पनीलाई यहाँ दिँदै दिँदैन।
यो यस्तो छ
अब विदेशी कम्पनी ल्याउने हो भने, बहुराष्ट्रिय कम्पनी ल्याउने हो भने नेपाली जनताले रोजगार पनि पाउँथ्यो, सरकार ट्याक्स पनि पाउँथ्यो नि त।
तपाईँको चाहिँ एलन मस्कको चाहिँ जुन टेस्ला जुन आयो नि अब केही महिना अगाडिदेखि चाहिँ दक्षिण एसियातिर एसियन कन्ट्रीहरूमा प्रवेश गर्ने भनेर उनीहरू आए। केही महिना अगाडिदेखि भनौँ 6-7 महिना अगाडिदेखि 7-8 महिना अगाडिदेखि उनीहरू यतातिर आए, दक्षिण एसियातिर आए, प्रवेश गरे, फटाफट प्रवेश गरे। नेपालमा आएको हेर्नुहोस्, मलाई नै सुनाउँदै थिए जो जो मान्छेहरूले उसको लागि काम गरे त्यो चाहिँ एलन मस्कको, ओहो हो सबैमा सजिलै हामी प्रवेश भइरहेछौँ सबैतिर। नेपालमा त के हो, यो अडङ्गा लगाएको छ, यता अडङ्गा लगाएको छ, उता अडङ्गा लगाएको छ, यता अप्ठ्यारो पारेको छ, यता अड्काएको छ, अड्काएको भन्दै थियो भनेर उनीहरू दिक्क भए भनेर भन्थ्यो।
अनि यहाँ सबै
भन्नुहोस् त, आउन खोज्नेहरूलाई यसरी हैरान गर्ने हो, हेरास गर्ने हो। अहिले भर्खरको कुरा, भर्खर 3 महिना पनि भएको छैन, भर्खरको कुरा गर्दैछु म, यस्तो हालत छ।
भर्खर त तपाईँको मैले सुनेको कुरो यो कहाँसम्म सत्य हो। यति बेला तपाईँको केही समय अगाडिसम्म नेपालमा युट्युब पनि मोनिटाइज हुँदैन थियो, फेसबुक पेज आज पनि मोनिटाइज हुँदैन। तर के रहेछ भन्दाखेरि युट्युबले यो साउथ एसिया हेर्ने तरिकाले चाहिँ यो धुलीखेलतिर चाहिँ IT एउटा हब IT city बन्न खोजेको थियो, कम्पनी खोल्न खोजेको थियो।
हो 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 हो
नेपाल सरकारले पर्याप्त मात्रामा विद्युत दिन नसक्ने, सुरक्षा ग्यारेन्टी दिन नसक्ने लगायत चर्को राजस्व विभिन्न चाहिँ अर्को थापेर यहाँ बस्न दिएन।
अनेक हैरान गरेर
त्यसपछि तपाईँको त्यो गएर उठेर गएर भारतको बेङ्गलोरमा बस्यो।
हो बस्यो। ल हेर त,
अनि बेङ्गलोर आज IT city IT hub बन्यो, कहाँ पुग्यो?
आइटीको राजधानी क्यापिटल भयो।
अनि नेपालमा तपाईँको त्यो IT भनेको मोनिटाइज पनि दिँदैन।
अनि त्यहाँ धुलीखेलको त्यो जम्मा जीर्ण भइरहेछ, त्यहाँको संरचनाहरू जीर्ण भइरहेछ। आजभन्दा 20औँ वर्ष 25औँ वर्ष अगाडि त्यहाँ चाहिँ म चाहिँ जुन अब त्यत्रो एरिया लिएर IT चाहिँ म चाहिँ को लागि भनेर, आइटीकै लागि भनेर त्यत्रो एरिया लिएर त्यत्रो निर्माण भयो, संरचनाहरू निर्माण भएको त्यो जम्मै अहिले चाहिँ त्यहाँनिर त्यहाँ के अरे गोठालाहरू खेल्ने त्यो जम्मै खण्डहरमा परिणत भएको छ।
खण्डहर भएको छ, खण्डहर।
त्यो धुलीखेलमा के गरेको थियो, त्यो यस्तो गरेको छ आएकाहरूलाई समेत
होइन, त्यही त विश्वको हरेक देशमा चाहिँ युट्युब मोनिटाइज हुन्थ्यो पहिला, फेसबुक मोनिटाइज हुन्छ, आज तपाईँको नेपालमा दिँदैन होइन।
नेपालमा
गल्ती त यही यिनीहरूले गरे हो नि।
होइन, यिनीहरूले यो त्यसै भएर मैले
अनि त्यो बहुराष्ट्रिय कम्पनी युट्युबको चाहिने कम्पनी आएर IT hub बनाउनु खोज्दाखेरि अनि खेदेर पठाउने, भारत पठाउने
यो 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 हेर्नुहोस्, यो धेरै भएको छैन, कति 12-13 वर्ष अगाडि होला। एउटा चाहिँ म पनि संजोगले पुगेँ, म चाहिँ संजोगले पुगेको थिएँ। अब यहाँ होइन यो अर्कै विषयमा यो हाम्रो के भएको थियो भन्नलाई भने एउटा यो हाम्रो चाहिँ म चाहिँ के छ भन्नलाई भने यो चिनको राजदूतले के कुराहरू भन्न खोजेको रहेछ र यहाँका चाहिँ अर्थविदहरू होइन, यो अर्थविदहरू अर्थतन्त्रका चाहिँ म चाहिँ अलिकति आधिकारिक व्यक्तिहरू, ठुला बडा भनौँ न, अर्थविदहरू चाहिँ प्रोफेसरहरू चाहिँ राष्ट्र ब्याङ्कका चाहिँ ती सल्लाहकार बोर्डकाहरू, अब ती सब चाहिँ बोलाएर छ।
धुलीखेलमा।
कताबाट संजोगले म झुकेर त्यहाँ पुगेको थिएँ। मैले त्यहाँनिर उनले के भनिरहेको थिएँ भन्नलाई भने राजदूतले यहाँ यो भयो होला अब 15-16 वर्ष अगाडि होला जस्तो लाग्छ। अनि के भनिरहेको थियो त्यो बेलामा भन्नलाई भनेदेखि यहाँ नेपालमा लगानी गर्न हेर्नुहोस् कति आइराखेका छन्, मेरो देशबाट मात्रै, चाइनाबाट मात्रै त्यत्रा त्यत्रा त्यहाँ पनि पुँजीपतिहरू त्यति ठुल्ठुला पुँजीपतिहरू नेपालमा लगानी गर्ने भनेर भनिराखेका छन्। यहाँ कति आइ नै सके, आएको यहाँ आएपछि उनीहरूले देखे कि यहाँ त निकै झन्झट, प्रशासनिक झन्झट त्यत्तिकै छ, यहाँ चाहिँ अलिकति चाहिँ न्यायिक कारबाहीहरूमा पनि त्यत्तिकै चाहिँ छ, न्यायिक कारबाहीमा पनि अब अदालतबाट छिटो छरितो न्याय पनि नपाइने, त्यहीँ लिङ्गरिङ हुने, अनि यहाँनिर घुस भ्रष्टाचार त कति हो कति, अनि प्रशासनिक झन्झट त्यत्तिकै। अनि त्यसपछि यो अर्को कुरा चाहिँ के भन्थ्यो भन्नलाई भने यहाँ भएका उद्योगपतिहरूसँग पनि भेटेछन्, उनीहरू नै दिक्क भएको सुनाइदिएछ। यहाँका उद्योगपतिहरू आफै दिक्क भएको, यहाँ भएका नेपाली उद्योगपति नै दिक्क भएको अवस्थामा हामी के आउनु भनेर फर्के भनेर सुनाउँदै थिए चाइनिज राजदूतले।
हो
यो धेरै वर्ष अगाडिको कुरा हो।
हो हो
ल हेर्नु, हालत यो छ, यस्तो हालत छ। अब यो हालत जनतामा पुग्नुपर्ने भयो, जनताले बुझ्नुपर्ने भएको छ कि यो साह्रै खोक्रै बनाइसकेको छ यो राष्ट्रलाई सिद्ध्याउने। यो मैले भनिहालेँ बढीमा 30-35 वर्ष यिनीहरूकै हातमा यसै गरी यिनीहरूले चलाउन दिइरहने, यिनीहरूकै हातमा दिइरहने हो भने यो राष्ट्रको अस्तित्व नामेट हुन्छ। यो राष्ट्रको अस्तित्व 30-35 वर्षभन्दा बढी रहनेवाला छैन।
पक्कै पनि सर, यहाँले आफ्नो समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धन्यवाद। अन्त्यमा केही छ भने भन्नु सर।
होइन, म चाहिँ हर्क साम्पाङलाई चाहिँ अभिनन्दन गर्छु, सलाम गर्छु।
सलाम गर्नुहुन्छ
मैले त अब चाहिँ सुरुमै त्यो निर्वाचन हुनासाथै के अरे उहाँलाई चाहिँ म चाहिँ भनेको थिएँ, के अरे अर्ग्यानिक मेयर भनेर नाम राख्ने मै हो।
अर्ग्यानिक मेयर।
अलिक पछि आएर, अलिक केही महिनापछि, 7-8 महिनापछि आएर एउटा क्रियाशील कर्मशील कर्मवीर क्रियाशील, कर्मवीर क्रियाशील भन्ने पनि मै हुँ।
र त्यो चाहिँ वास्तवमा के छ भन्नालाई पनि उनको त अब उनलाई चाहिँ सलाम, हामी सलाम गर्छौँ, तर उनलाई अनुरोध पनि गर्छौँ कि अलिकति शब्दमा अलिक संयमित भइदिनुहोस्। तपाईँले अब राष्ट्रले चाहिँ माया गरेको छ, राष्ट्रले यति सबैको नजर परिराखेको छ, राष्ट्रको मान्छे भइराखेको बेलामा शब्द चाहिँ तुच्छ शब्दहरू नि प्रयोग नगर्नुहोस्, मान्छेहरूसँग त्यस्तो बाजाबाज गरेर चाहिँ नबसिदिनु होला, उहाँलाई त्यति अनुरोध गर्छु।
होइन, जाँदा जाँदै एउटा जोडिहालेँ, तपाईँको अहिले उहाँले विभिन्न जिल्लामा, विभिन्न नगरमा, विभिन्न स्थान निकायहरूमा हरेक ठाउँ चाहिँ तपाईँको हर्क साम्पाङ रेभोल्युसन टिम गठन गर्दै हिँड्नु भएको छ।
हजुर
गठन गर्दै हिँड्नु भएको छ भन्दा पनि टिम गठन हुँदैछ, उहाँको समर्थक आफैले टिम गठन गरिरहनु भएको छ होइन।
हुँदैछ,
हर्क साम्पाङले यहाँ टिम गठन गर भनेर कहीँ कसैले भन्नुभएको छैन, स्वस्फूर्त टिम गठन भइरहेका छन्।
भनेको छैन, भयो भइरहेछ।
अहिले तपाईँको काठमाडौँमा पनि काठमाडौँ जिल्ला तदर्थ समिति, भक्तपुर जिल्ला तदर्थ समिति र ललितपुर जिल्ला तदर्थ समिति गठन भइसकेको छ होइन। यहाँ उपत्यकामा हरेक शनिबार यहाँ श्रमदान पनि हुन्छ, फोहोर टिप्नु, तपाईँको झाडी खाड्नु, के के हुन्छ, के के पाइन्छ होइन, उपलब्ध भएअनुसारको श्रमदान गर्दै आएको छ। यसलाई चाहिँ कसरी बुझ्नुभएको छ तदर्थ समिति गठन गर्दै अथवा गठन हुँदै आएकोमा चाहिँ?
होइन, यस्तो छ, हामीले त अब के छ भने हामीले अलिकति हेरेको भनेको अब यो अब यिनीहरू कुहिएका भनिसकेँ अघि पनि होइन, यी कुहिएकाहरूलाई अब कुहिएकाहरूलाई फालेपछि त त्यो ठाउँ त खाली राख्नु त भएन नि त। त्यो ठाउँमा कहाँ कसलाई ल्याउने त भन्दाखेरि त ल्याउनु पर्ने त ए बालेनहरू, हर्कहरू, गोपाल हमालहरू भनौँ न जो हो। अब अहिले देखिएका कतिपय देखिएका छन्, देखिएका पनि छन्, अरू पनि देखिएका छन्। अब यिनीहरूलाई नै ल्याउनु पर्ने हो क्या। त्यसले गर्दाखेरिमा उहाँहरूको लागि देशभरिबाट चाहिँ समर्थकहरू जुट्दै जानु, सबैतिरबाट जोडिँदै जानु, एउटा नेटवर्क बन्दै जानु, हामीलाई त खुसीको कुरा हो नि। किनभने यो कुहिएकाहरू घिन लागिसक्यो हामीलाई। यी कुहिएकाहरू काङ्ग्रेस एमाले माओवादीलाई यी बासी पार्टी भन्छन्, कुहिएर सडेर डुङडुङती गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भन्छन् काङ्ग्रेस एमाले र माओवादीलाई। यी कुहिएकाहरूलाई त फाल्न पाए हुन्थ्यो भनेर त हामीलाई हतारै भइसकेको छ नि। त्यसले गर्दाखेरिमा यो नयाँहरू फ्रेसहरू अलिकति राष्ट्रको लागि के गर्छु भनेर आएको लोभी पापी छैनन् र एउटा भिजन भएका छन्, कर्मशील छन्, कर्मवीर छन्, क्रियाशील छन्। अब यस्ता खालका मान्छेहरूलाई हामीले चाहिँ सबै यस्ताहरूलाई चाहिँ अगाडि सार्नुपर्छ।
प्रोत्साहन गर्नुपर्छ।
अब यस्ता सार्नमा हामी सबै लाग्नुपर्छ र के छ भन्नलाई पनि यिनीहरूलाई फाल्नै पर्छ, यी कुहिएकाहरूलाई फाल्नै पर्छ। त्यस हुनाले हामी यसको लागि त एकदम चाहिँ स्वागत गर्छौँ, यो हुनुपर्छ। अरू पनि सबै यस्ता खालकाहरू अरू पनि भिड्नुपर्छ, जम्मा हुनुपर्छ, सामेल हुनुपर्छ र यो देशभरि उठ्नुपर्छ, जुरुक्कै हुनुपर्छ।
हस्, thank you सिन्हाले।
हस्, धन्यवाद।